सबैजनालाई गुड मर्निङ, गुड मर्निङ है सबैजना। म फेरि पनि हजुरहरूको सामुमा सानो मिनी भ्लग लिएर आइसकेको छु। म उपस्थित भइसकेको छु है हजुरहरूको माझमा। म किन भिडियो के लिएर आएको छु भने हेर्नु न, नेताहरू क्या भोट माग्नलाई, भोट माग्न त्यस्तो घर दैलो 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 पुग्छ कि लास्टमा जिताएपछि चाहिँ कुर्सीमा बसेपछि चाहिँ हामीलाई वा मतलबै छैन क्या, मतलबै छैन, मतलबै गर्दैन। हेर्नु न, म देखाउँछु, हेर्नु न यहाँ कति राम्रो नै छैन। हेर्नु न गाइज, यसरी होइन, यसरी भोट माग्दै हिँड्छ होइन। लास्टमा यो भोट जिताएपछि चाहिँ मतलबै छैन के, कुर्सी तान्नु पाए, कुर्सीमा बस्नु पाए गाइज यसो गर्छ होइन। तर अहिले त हेर्नु न घर दैलो दैलोमा पुगिरहेको छ। अब के भन्नु होइन, के भन्नु है, मैले यो पार्टी यो पार्टी यो पार्टी भनेर मैले पनि म भन्दिनँ होइन, तर भन्दिनँ त्यही पनि होइन। पार्टी भएपछि त देश बनाउनु पर्यो कि गाइज, देश बनाउनु पर्यो होइन, देशलाई जनतालाई त्यो गर्नु पर्यो, जनतालाई राम्रो राम्रो सुरक्षित गर्नु पर्यो होइन। जनतालाई त्यसरी मार्नु भएन क्या। अब अहिले जिताउँछ नि, जति पनि भोट लगाएर, हामी भोट लगाएर जिताउँछौँ नि, भोट लगाएर जिताउँदाखेरि त क्या गाइज, अब भनौँ भोट मात्रै दिएको मात्रै हुन्छ क्या, भोटको सधैँ गर्दैन क्या, मतलबै छैन क्या। यतिजना जनताले हामीलाई भोट लगाएर जिताइदिनु भयो, त्यसको भोट लगाउने खै के भन्नु होइन। म कुनै नेताहरूलाई पनि केही पनि भन्दिनँ, कुनै पार्टीलाई पनि केही पनि भन्दिनँ होइन। तर नेता र पार्टी भएपछि चाहिँ देश बनाउनु पर्यो क्या, देश विकास गर्नु पर्यो। जनतालाई फेरि गरिब जनतालाई चाहिँ दुःख दिएर मार्नु भएन क्या। गरिब जनता कति मान्छे मुक्त भएको छ अस्ति, अब हेर्नु न सुकुम्बासीहरू कति रोएर बस्छ, कति रोएर बस्छ कि, कति रोएर बस्छ, कति घर भत्काइदियो क्या। तर यस्तो यस्तो गर्ने होइन क्या। त्यही सुकुम्बासीले नै जिताएर, सुकुम्बासीले नै जिताएर जित्नु भएको थियो नि त मान्छेहरू, नेताहरू। तर त्यही सुकुम्बासीहरूलाई उठाएर बिलिबास बनाएर तिनीहरूको आँसुले सराप्छ क्या गाइज। हेर्नु न यसरी माग्दै हिँड्छ क्या भोट, हेर्नु न, म त हेर्नु न यसरी माग्दै हिँडेछ क्या, घर दैलो दैलोमा यसरी हिँडिरहेको हेर्नु न। कहीँ बाइकमा झन्डाहरू बोकेर, झन्डाहरू लिएर, तर यसो झन्डाहरू बोकेर हिँडे पनि देश त राम्रो बनाउनु पऱ्यो नि त गाइज, हो कि होइन त? जनतालाई मार्नु भएन नि त, त्यसै गरिब जनतालाई त मार्नु भएन नि त होइन गाइज। मलाई त्यस्तो लाग्छ है। म पनि, हामी पनि काठमाडौँमा छौँ, काठमाडौँ भाडामा छौँ, कति महँगी छ, कति के छ, तर त्यो व्यवस्थित गर्दैन क्या, व्यवस्थित गर्दैन। त्यही भएर हेर्नु न, मलाई नि, म पनि एक देशको नागरिकता हो क्या, म पनि एक, मलाई पनि मन परेको भए, मलाई पनि यस्तो चित्त बुझेको भए म पनि एक भोट हान्थेँ। नहानेको होइन, हानेको मैले पनि पहिले भोट हानेको, तर त्यसको मलाई भोट हानेको मतलब त भएन कि, मतलबै के भएन। त्यही भएर मैले यसपाला भोट लगाउन म गाउँ गएन है। मिल्छ भने म अनलाइनबाट पनि हालिदिन्छु यहाँ राम्रो राम्रो नेताहरूलाई, राम्रो राम्रो मान्छेहरूलाई। तर त्यो मान्छेहरू पछि जितेर हामीले नै जिताउँछौँ नि, हामी नै जिताएर हामीलाई नै पछि बेपत्ता गर्छ क्या, व्यवस्थित गर्छ क्या, हामीलाई दिने पनि गर्दैन क्या लास्टमा। किरा किरा यसरी यसरी हिँडिरहेको छ हेर्नु न। अब के भन्ने, हाम्रो देशको नेताहरू यस्तै छन् होइन, यसरी भन्नु के भन्नु, यसरी घर दैलो दैलोमा पुग्छन् होइन। घन्टी रहेछ होइन, हेरौँ घन्टीले पहिले पनि रवि लामिछानेले घन्टीले जितेको हो, तर केही पनि गरेनन् होइन, केही पनि गरेको छैन। अहिले रवि र बालेन मिल्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, प्रगति गर्नु होइन। अन्त अब रवि लामिछाने र बालेन शाह चाहिँ मिल्नु भएको छ होइन, मिलेर यसरी नै देश बनाउनु भयो भने राम्रो, भोट दिन तयार छु। यसरी हेर्नु सक्नुहुन्छ है, यहाँ तल्लोको बाटोमा कराइरहेको छ, तलको देख्नुभयो, म तलको हेर्नु त, तल नेताहरू यसरी भोट माग्नेलाई यस्तो मिठो गरेर मागिदिन्छन्, लास्टमा चाहिँ भोट मागिसकेपछि छैन क्या। अब होइन यसरी।
भोट माग्दै हिँड्छ, घर दैलो दैलोमा माग्दै हिँड्छ। अहिले त होइन यस्तो मिठो मिठो बोली बोलेर गर्छन् होइन, तर नेताहरू जिते ठाउँमा पुगेपछि हामीलाई गन्दैन क्या, हामी भुसिनालाई गन्दै गन्दैन। यही भुसिनाले गरेर जित्नु भएको हुन्छ होइन, तर यही भुसिनालाई पछि वास्ता व्यवस्था गर्नुहुन्छ है गाइज। यति चाहिँ भनिराखेको है। हेलो गाइज, म चाहिँ त्यो हो है, त्यही भन्नु आएको थियो होइन। अब के भन्नु है, मलाई त भन्ने बाटै छैन, मलाई भन्ने एउटा नै छैन होइन। अब म नेताहरूलाई पनि के पनि भन्दिनँ होइन, यो नेता यो राम्रो, त्यो नेता फटा, त्यो नेता यो यो त्यो म केही पनि भन्दैन होइन, भन्नु पनि हुँदैन होइन, आफ्नो आफ्नो त हो, तर आफ्नो आफ्नो इच्छा अनुसार हो। तर नेता भएपछि जसले जिते पनि होइन, जसले जिते पनि जनतालाई चाहिँ राम्रो गर्नु पऱ्यो क्या, राम्रो सबै उतोमा हुनु पऱ्यो क्या। यसरी जनतालाई अब मिठो गरेर भोट माग्न आउँछ, लास्टमा यही जनताले जिताउँछ नि, लास्टमा जिताउँछ, त्यही जनतालाई त्यही गरिबलाई धुरो धुरो रुवाइदिन्छ क्या। तपाईँ केमा भोट लाउनु हुने?
घन्टी,
घन्टी। घन्टीले तपाईँलाई के गरिरहेछ?
घन्टीले बजाउनु पाइरहेछ,
बजाउनु त पाइरहेछ तपाईँलाई केही। यता हेर्नु न त मेरो सानो मिनी भ्लगमा। अनि
घन्टीले नयाँ भिजन ल्याउँछ क्या।
त्यतिले हामीले होइन जितायो भने ल्याएन भनेपछि के गर्नुहुन्छ?
त्यो त जसरी पनि बाध्य भएर ल्याउनु पर्छ त, बाध्यता छ, बाध्यता।
बाध्य। खै यो पहिले रवि लामिछानेले पनि जित्नु भएको, खै के पनि गर्नु भएन त
त्यो केही पनि गऱ्यो भनेदेखि टाउके, जो टाउके हुन्छ टाउकेबाटै आउँछ क्या।
हजुर हो र। ल मेरो सानो मिनी भ्लगमा तपाईँलाई धन्यवाद है, यदि जानकारी गराइदिनु भएकोमा।
टाउको जित्नुपर्छ अनि पुछेर आउँछ। आहा,
ल धन्यवाद, धन्यवाद दाइले होइन एक शब्द राखिदिनु भयो उहाँको।
माटोको
हजुर चाहिँ माटोमै हो? हजुर चाहिँ माटोमा हो कि होइन? केमा हुनुहुन्छ? केमा हुनुहुन्छ तपाईँ? घन्टीमा हुनुहुन्छ? ल धन्यवाद होइन, तपाईँले पनि एक शब्द मिठो राखिदिनु भयो मेरो सानो भ्लगमा है, तपाईँलाई नि स्वागत छ है। म यसपाला कसैलाई पनि नहालिदिनु पर्यो भोट भन्ने थियो। अब भोट लाउनलाई म गाउँमै जानुपर्ने हुन्छ होइन, तर गाउँमा गए पनि मैले त सोचेको थियो होइन, अब राम्रो मान्छे छानेको थियो, अब भन्नुहुन्न यो गोप्य राख्नुपर्छ होइन, त्यही भएर अब जानु पाइनँ। अब नगए पनि अब यहाँबाट चाहिँ जितोस् भनेर चाहना छ होइन।
अब नगए पनि यहीँबाट भोट हालिदिने,
यहाँबाट भोट हाल्नु मिल्ने भए त दाइ हानिदिन्थ्यो।
मोबाइलमा टिक्का गर्ने, भोट गइहाल्यो
हो दाइले एकदम राम्रो त सिकाउनु भयो क्या, अनलाइन भए त गरिदिन्थ्यो।
टिक्क। तपाईँ नगए पनि तपाईँको मान्छेलाई भन्ने नि, मेरो फलानु मान्छेलाई हाल है, राम्रो मान्छेलाई हाल, आफ्नो मान्छे होइन राम्रो मान्छेलाई हाल।
हजुर
आफ्नो मान्छेले गर्दैन राम्रो मान्छे।
हो र दाजु, गुड। अब
तपाईँलाई थाहै छैन पोलिटिकल भनेको के हो भनेर।
थाहा त छ,
के थाहा तपाईँ?
थाहा त छैन हो, मलाई थाहा छैन। भोट
यो बाटो बनाउँदै विकास हुँदैन क्या।
यो बाटो बनाउँदै विकास त हुनु त हुँदैन, तर जनतालाई त रुवाउनु भएन नि त जिताएपछि होइन। अस्ति कति
खाना पाउनु पर्यो, ग्यास पाउनु पर्यो,
हो अझै भन न मेरो यहाँ भिडियोमा चाहिँ।
सहुलियतमा पाउनु पर्यो,
ल धन्यवाद।
चाहेको चिज पाउनु पर्यो क्या, किनेर खाना पाउनु पर्यो क्या।
हो गुड, राम्रो कुरा हो।
घन्टी आएपछि ग्यास फाला फाल फाला फाल।
फालाफल फालाफल छैन अहिले होइन।
अब छैन, अब हुन्छ।
धन्यवाद दाजु, मेरो सानो भ्लगमा यति साह्रो मिठो भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यही शब्द टुङ्गाउन चाहन्छु होइन, मैले चाहिँ किन मैले भिडियो बनाएको भने मैले यहाँ घन्टी पार्टीहरू आइरहेको देखेर मैले चाहिँ एउटा सानो मिनी भ्लग बनाउनु मन लागिहाल्यो कि थोरै बनाउनु मन लाग्यो, त्यही भएर चाहिँ हजुरहरूको माझमा चाहिँ एउटा जानकारीको भिडियो लिएको हो होइन, जानकारीको भिडियो लिएर आएको थिएँ। अब होइन इच्छा हो अनुसार हो होइन, तपाईँहरूलाई जे जेमा हाल्नुहुन्छ तपाईँहरूको गोप्य हो होइन, तर जसले जित्छ नि त्यतिले चाहिँ राम्रो विकास गर्नु पऱ्यो क्या, राम्रो विकास गर्नु पऱ्यो होइन। त्यही भन्नुभयो नि दाइले, अघि दाइले ग्यास हुनु पऱ्यो, सबैभन्दा ठुलो ग्यास हुनु पऱ्यो, खानेको त हुनु पऱ्यो, तर मूल्य उतोमा क्या महँगो मूल्यमा होइन सस्तो मूल्यमा क्या, हामी जनता पनि नमरौँ र व्यापारी पनि नमरौँ क्या, बडा उतोमा बनाउनु पर्छ क्या। तर लास्ट चाहिँ ल धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनु होला भनेर बाई बाई, हस् त धन्यवाद। त्यति अर्को भिडियो।